सम्म 10 वर्ष चल्यो। यो सशस्त्र सङ्घर्षको बेलामा धेरै मान्छेहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। हिंसा, आप्रवासन र विपत्तिबाट छुटेका परिवारलाई रेड क्रसले सम्पर्क गराउँछ। हरेक मिनटमा 4 जनालाई। यो विश्वव्यापी डाटा हो। हरेक घन्टामा हामी 2 जना हराएका व्यक्तिको अवस्थाबारे स्पष्टता ल्याउन मद्दत गर्छौँ संसारभरिको रेड क्रसले। हरेक दिन हामी 20 जना व्यक्तिलाई आफ्ना परिवारसँग पुनर्मिलन गराउँछौँ रेड क्रसको 192वटा देशको रेड क्रसले। तर दुर्भाग्यवश नेपालमा चाहिँ सशस्त्र सङ्घर्षको बेलामा हराएका 1323 परिवारहरूलाई अहिलेसम्म पनि उहाँहरूको परिवारसँग पुनर्मिलन गराउन अथवा उहाँको अवस्थाको बारेमा जानकारी गराउन नसकिरहेको अवस्थामा आज हामी देशव्यापी रूपमै यो कार्यक्रम गरिरहेका
पटक पटक त्यसको त्यो नेताहरूले नेतृत्व गरिसक्नुभयो। उहाँहरू बस्दा पनि छैन, उहाँहरू बस्दा पनि छैन, काङ्ग्रेस बस्दा पनि छैन, एमाले बस्दा पनि छैन। हुँदा हुँदा विभिन्न त्यति बेलाको चाहिँ दमन गर्ने पक्षहरू त्यस्ताहरूले पनि सरकारको नेतृत्व गरिसक्नुभयो, उहाँहरू पनि छैन। अब हामीले कसको आश गर्ने? अब हामी के सधैँभरि हामी रोएर बस्ने? त्यसकारण म के भन्न चाहन्छु भने म जोरदार माग गर्न चाहन्छु कि जति सक्दो चाँडो हाम्रो आफन्तहरूको घटना, उहाँहरूको घटना अवस्था के हो, वास्तविक घटना चाहिँ उजागर गरिदिएर तिथिमिति हामीलाई चाहिँ दिएर काजक्रिया गर्ने, अन्त्येष्टि क्रिया गर्ने हामीलाई त्यो अधिकार चाहिँ हामीलाई दियोस्।
सूचना पनि प्राप्त गर्न नसकिएको भनेको एकदम दर्दनाक अवस्थाको बारेमा हामी दिवस मनाइरहेका छौँ। कुनै पनि परिवारले आफ्नो परिवार बेपत्ता भएको सूचना पाउनु उसको अधिकार हो, उसले पाउनु पर्दछ। हामी अधिकार कर्मीहरू यही विषयमा बोल्ने गर्दछौँ र सरकारले कम्तीमा 2 दशक भइसक्यो सशस्त्र युद्ध सकिएको, अहिलेसम्म पनि ती परिवारहरूले एउटा सामान्य मैले कहाँ पढेको थिएँ देखेको थिएँ 1323 परिवार अझै पनि मा यो बेपत्ता नागरिकको जानकारी छैन भन्ने आएको छ। अब हामीले सरस्वती भन्दा के भन्नुपर्छ भने सरकारलाई दबाब दिनुपर्छ, प्रेसर दिनुपर्छ कि कमसेकम लास देऊ, सास देऊ, सक्दैनौ भने सूचना देऊ। त्यो पनि दिन सक्दैनौ भने सरकारले के चाहिँ हेरेर बसिरहेको छ, के गरिरहेको छ, हामीले नागरिक समाजको तर्फबाट दबाब दिनु जरुरी छ। यसमा मानव अधिकारकर्मीहरू हामी सम्पूर्ण यसमा साथ छौँ। र।